हेलो साथीहरू, नमस्ते। आज पनि नेप्सेको अपडेट लिएर आएको छु। आज सानो अङ्कले गिरावट भएको छ, 11.10 अङ्कले, जुन कुरा मैले हिजोको अपडेटहरूमा पनि भनेको थिएँ। केही सानो गिरावट आउँछ भने डराउनु पर्ने अवस्था छैन, घटेको बेला किन्ने अपर्च्युनिटीको रूपमा हेर्नुपर्छ। कम्तीमा नि हामीले यो ट्रेन्ड लाइनलाई ब्रेकडाउन नदिउन्जेलसम्म हामीले बिस्तारै बिस्तारै खरिद नै बढाउने हो। त्यस कारणले अब यो ट्रेन्ड लाइनलाई ब्रेकअप दिएपछि त हामी फुल कन्फर्मेसनमा जान्छौँ। यो एरिया भनेको चाहिँ एकुमुलेसनको एरिया हो। यो एरियामा हाम्रा किताहरू खोसिन सक्छन्, तपाईँहरूलाई ल्याङल्याङ गर्ने यताउति होइन, अलिकति तल गएपछि गयो गयो भन्ने यस्ता हल्लाहरू आउने हुन सक्छन्। त्यस कारणले आफ्नो आफ्नो स्ट्राटेजीमा अडिग भइराख्नु होला। र पुलिन्जर तपाईँहरूले डराउनु नपर्ने, यो एउटा पुलिन्जर ब्यान्डको मिड ब्यान्डलाई प्रोटेक्ट गरुन्जेलसम्म डराउनु पर्ने कुरै छैन। अब त्यस्तै अब सेक्टर वाइज जाने हो भने हामी कमर्सियल ब्याङ्क हेर्छौँ भने एकदम बेस्ट जोनमा छ। यो जोनमा तपाईँहरूले आफ्नो कुनै स्टकहरूलाई एभरेज आउट गर्नु छ भने पनि गर्दै गर्दाखेरि हुन्छ। र बेस्ट बाइङको अपर्च्युनिटी हेर्दै हुनुहुन्छ भने चाहिँ यो ट्रेन्ड लाइनभन्दा माथि माथि कारोबार हुन थालेपछि छिर्नुभयो भने बेस्ट हुनसक्छ। त्यसै गरी डेभलपमेन्ट ब्याङ्कको कुरा गर्ने हो भने डेभलपमेन्ट ब्याङ्कले पर्फेक्ट बाइङ दिएको छ, घट्छ भने तपाईँहरूले यहाँ किन्ने अपर्च्युनिटी लिनु होला। जुन स्टकहरू एकदम अल टाइम हाईतिर गइराखेका छन् तिनीहरू अब डिस्ट्रिब्युसन हुन्छन्, त्यो कुरालाई ध्यान दिएर अलिकति नबढिसकेका स्टकहरूमा जानुभयो भने बेस्ट हुनसक्छ। फाइनेन्स सेक्टरको कुरा गर्ने हो भने मैले तपाईँहरूलाई हिजो अस्ति नैदेखि भनिरहेको छु, फाइनेन्स सेक्टरमा अहिले पोजिटिभ हुने कारणहरू छैन, सबै नेगेटिभ कुराहरू आइरहेछन्, सबै रिपोर्टहरूले पनि साथ दिएको छैन। त्यस कारणले हामीले चाहिँ राइज हुन्छ भने सेलिङ अपर्च्युनिटीको रूपमा हेर्ने र यो एरियातिरबाट यो कुनै पनि एरियाबाट चाहिँ बाउन्स ब्याक आउन सक्छ अथवा यो एरियामा चाहिँ एकुमुलेसन सुरु हुन्छ भने एकुमुलेसन सुरु हुँदाखेरि आज भर भोलि नै माथि जाँदैन, एक दुई महिना एकुमुलेसनको लागि लाउँछ। त्यो भनेको अब एकचोटि नेप्से माथि जाँदाखेरि फाइनेन्स यो एरियामा पुग्यो भने पनि तपाईँहरूलाई चाहिँ सेलिङ अपर्च्युनिटी हुनसक्छ, किनभने अनि त्यसपछि नेप्से तल आउँदाखेरि फेरि यो पनि तल आउँछ, त्यो बेला एकुमुलेसन हुने अनि त्यसपछि माथि जाने हुनसक्छ। त्यस कारणले यो कुराहरू ध्यान दिनु होला। होटल सेक्टर एकदम राम्रो बाइङ आएको छ, तपाईँहरूले हेर्नुभयो भने यो क्षेत्रमा एकदम बेस बनाएर माथि गएको छ, घट्दाखेरि तपाईँले बाइङ अपर्च्युनिटीको रूपमा हेर्न सक्नुहुन्छ। हाइड्रो पावर एकदम पर्फेक्ट ब्रेकआउट दिएर बसेको छ, यो एरियामा घट्दाखेरि केही बाइङहरू थप्ने, एकदम हाईमा गइसकेका स्टकहरू नलिने, बेसमा भएका स्टकहरू हेर्नुहोला। इन्भेस्टमेन्ट सेक्टर पर्फेक्ट बाइङ आएको छ, घट्दाखेरि बाइङ अपर्च्युनिटीको रूपमा लिनुहोला। लाइफ इन्सुरेन्स पनि हायर लो बनाउँदै उँभो गइराखेको छ, घट्दाखेरि तपाईँहरूले आफ्नो बाइङ पोजिसनहरू बनाउँदै जानुहोला। राम्रो राम्रो स्टक जुन एकुमुलेसन सुरु भएका छन् ती स्टकहरूमा जानुभयो भने बेसी फाइदा कमाउन सकिन्छ। म्यानुफ्याक्चरिङको पनि एकदम राम्रो बाइङ आएको छ, जति घट्छ यसलाई चाहिँ तपाईँहरूसँग आफूसँग भएको स्टकहरू राम्रो एकुमुलेट भएको स्टकहरूलाई थप्दै जानुहोला। माइक्रो फाइनेन्स बेस जोनमा छ, यो जोनबाट फर्किन्छ जस्तो लाग्छ मलाई। बेस्ट बाईको लागि चाहिँ तपाईँहरूले यो ट्रेन्ड लाइनलाई ब्रेक अप दिएर माथि माथि कारोबार हुन थालेपछि ट्रेडिङको लागि बेस्ट हुनसक्छ भने तपाईँहरूसँग आफूसँग भएको स्टकहरू जुन एकुमुलेसन भइरहेछन्, जुन स्टकहरू राम्रा छन् तिनीहरूलाई चाहिँ यो डब्लुएसिसी गरेर बस्दै गर्दा फरक नपर्ला जस्तो लाग्छ मलाई। नन लाइफको कुरा गर्ने हो भने नन लाइफ पनि एकदम पर्फेक्ट ब्रेकआउट दिएको छ, यो एरियामा घट्छ भने तपाईँहरूले आफ्नो पोजिसनहरू लिँदै गर्दा राम्रो हुन्छ। अदर सेक्टर जति घट्छ त्यति आफ्नो पोजिसनहरूलाई डब्लुएसिसी घटाउँदै जाने रणनीतिको रूपमा तपाईँहरूले थप्दै जान सक्नुहुन्छ र किन्दै पनि जान सक्नुहुन्छ, घटेको बेलामा किन्ने अपर्च्युनिटीको रूपमा लिनु होला। त्यसै गरी ट्रेडिङ सेक्टर बेस बनाइराखेको छ, यो बेस जोनबाट अब तल नजाला। यो क्षेत्रमा तपाईँहरूले किन्ने कुनै योजना छ भने अब बिस्तारै किनेर एकुमुलेसन गर्न सक्नुहुन्छ जस्तो लाग्छ। र साथीहरू जो हाम्रो च्यानलमा जोडिनु भएको छ उहाँहरूलाई हाम्रो च्यानललाई सब्सक्राइब गरिदिनु होला। तपाईँहरूलाई हामी रिफरेन्सको रूपमा प्रत्येक शनिबार केही टेक्निकल रूपमा राम्रो अवस्थामा भएका बाई जोनमा भएका स्टकहरूको रिफरेन्सहरू पनि दिन्छौँ। तपाईँहरूले त्यसमा हेरेर आफ्नो थप अध्ययन गरेर आफ्नो लगानीको रणनीतिहरू बनाउन सक्नुहुन्छ। त्यस कारणले साथीहरूले को केही सुझाव छ भने पनि कमेन्ट गरिदिनु होला। कुनै स्टकहरूमा केही हेरिदिनु पर्ने अथवा टेक्निकल अवस्थाहरूको बारेमा जानकारी चाहनुहुन्छ भने पनि कमेन्ट गरिदिनु होला। र अन्तमा नेक्लेस आज सर्किट हानेको छ र ठुलो भोल्युमको साथ कारोबार भएको छ र यसले आफ्नो अल टाइम हाईलाई ब्रेक गरेको छ। अब यसलाई चार्टको हिसाबले हेर्नुहुन्छ भने तपाईँहरूले यो एउटा कप एन्ड ह्यान्डलको चार्ट मजाले बनेको छ होइन। यो लेभलदेखि नै हायर हाई बनाउँदै गएको थियो आफ्नो यो उसमा र अहिले अल टाइम हाई ब्रेक गरेको छ। त्यस कारणले एकदम टेक्निकल्ली पनि राम्रो दिएको छ, तपाईँहरूलाई बाई जेनेरेट गरेको छ यसले। अब यो घट्छ भने तपाईँहरूलाई घट्दाखेरि किन्ने अपर्च्युनिटी हुन्छ भने तपाईँहरूको टार्गेट केही नभए भने मिनिमम तपाईँहरूले यो कपको गहिराइ बराबरको टार्गेट लिएर जान सक्नुहुन्छ, त्यो भनेको 1200को एराउन्ड हुन्छ। तर अब अल टाइम हाई ब्रेक गरेर गइसकेको स्टकहरूलाई टार्गेट यो 1200 नै कुरेर बस्ने भन्दा पनि कुनै पनि बेला योभन्दा माथि गएपछि सेल जेनेरेट हुन्छ भने त्यो भनेको हरेक माराबुजुको लोलाई तोड्छ भने तपाईँहरूले आफ्नो प्रफिट बुक गर्ने गरेर आफ्नो माइन्डसेट बनाउनु होला। र ब्रोकरको साइडबाट हेर्दाखेरि पनि यो 43 नम्बर ब्रोकर, 33 नम्बर ब्रोकरहरूले 88ले ठुलो मात्रामा उठाइराखेको छ। आज मात्रै यो 53,000, 37, 14, 9,000 उठाएको छ भने यो भर्खर भर्खरै एकुमुलेसन भएको देखिन्छ। त्यति धेरै डराउनु पर्ने अवस्था छैन, आफ्नो टार्गेट मिट गर्ने सम्भावना धेरै छ। तर तपाईँहरूले आफ्नो माइन्डसेट कसरी बनाउनु पर्यो भने मैले किनेपछि घट्यो भन्ने होइन कि अलिकति पुर्ने गरेर गर्नुभयो भने यो स्विङमा राम्रो हुनसक्छ। छ भने होल्ड गर्नुहोस्, न त तपाईँहरूले अब घटेको बेला बाई गर्दाखेरि पनि केही बिग्रिँदैन। धन्यवाद। हाम्रो च्यानललाई सब्सक्राइब गरिदिनु होला, लाइक कमेन्ट गरिदिनु होला। धन्यवाद।